नमस्कार साथीहरू सबैलाई धेरै धेरै नमस्कार। म सबै साथीहरूलाई नमस्कार भन्न चाहन्छु। हामी यो एमसीसी विरुद्ध अत्याधिक ज्यादा तपाईको घोचपेट भएको छ। तपाई सबैलाई मेरो आग्रह छ, आज हामी कुराकानी गरिरहेको छौँ, अत्याधिक ज्यादा घोचपेट भएको छ। तपाई सबैलाई मेरो आग्रह छ कि अत्याधिक ज्यादा घोचपेट भयो संसदमा। तपाई को को हुनुहुन्छ एमसीसी को विरुद्धमा आउन चाहने, अब उठ्नुहोस्, अब सुतेर हुँदैन। हामी बृहद आन्दोलनको घोषणा गर्दैछौँ। हामी दुई चारजना मान्छे मात्र अब उफ्रिएर केही पनि हुनेवाला छैन। नेपालका प्रत्येक नागरिक उठ्नुहोस्, यो देश बचाउने हो भने। आज प्रत्येक दिन संसदमा तपाईँको यसको चर्चा हुन्छ, परिचर्चा हुन्छ। आज मात्रै नेपाली काङ्ग्रेसका सांसद डाक्टर प्रकाश महतले एमसीसी को बारेमा बोल्ने मान्छेहरू पागल भएको भनेर संज्ञा दिनुभएको छ संसदमा। यसरी प्रत्येक दिन तपाईँको यो राष्ट्र बेच्नलाई बेचुवाहरू, दलालहरू चम्केर हिँडिरहेका छन्। तर हामी नेपाली नागरिकहरू, हामी सर्वसाधारण नागरिकहरू भने एभ्री डे is, प्रत्येक दिन तपाईँको हामी चुपचाप लाएर बसेको अवस्था सिर्जना भएको छ। त्यो भएको हुँदाखेरि मेरो साथीहरूलाई मेरो आग्रह छ, तपाईँ यदि साँच्चै नेपाली आमाको छोराछोरी हो, नेपाली आमाको सन्तान हो भने तपाईँहरूलाई मेरो आग्रह छ, एमसीसीका प्रत्येक दफा हामीले पढेका छौँ, तपाईँहरू पनि पढ्नुहोस् र अब यिनका विरुद्धमा बृहद आन्दोलन नगरी अब साध्य हुँदैन। तपाईँ कुन पार्टीको मान्छे हो, कुन सङ्गठनको मान्छे हो, अब त्यो कुरा रहेन। मुलुक बचाउने कि नबचाउने भन्ने कुरा मात्रै रह्यो। यसमा तपाईँको को कहाँको को कताको भनेर आपसमा द्वन्द्व र मतभेद गरेर हुनेवाला केही पनि छैन। सबैमा नागरिक युनाइट हुनुपर्छ, बल्ल मात्र मुलुक बच्छ, होइन भने मुलुक बच्दैन। हामी बृहद आन्दोलनको घोषणा गर्ने तयारीमा छौँ। तपाईँहरू जो जो हुनुहुन्छ कमेन्ट गर्नुहोस्, यो अति भयो, इनफ is enough भने जस्तो अत्याधिक ज्यादा अति भयो। आज तपाईँको हिजो प्रधानमन्त्री बोल्नुहुन्छ संसदमा, जे पायो त्यही बोल्नुहुन्छ, छाडा बोल्नुहुन्छ, मनमा जे आयो त्यही बोल्नुहुन्छ, हावातालमा बोल्नुहुन्छ, न अध्ययन छ, न अनुसन्धान छ, न केही छ। तपाईँको हावातालमा उनको मनमा आज एउटा कुरा आयो, उहाँले बोलिदिनु भयो, बास सकियो। उहाँलाई एउटा कुरा मनमा लाग्यो, बोलिदिनु भयो, सकियो। आज उहाँलाई एउटा कुरा ठिक लाग्छ, बोलिदियो, सकियो। अनि यस्तो तालले तपाईँको हामी कहीँ पनि पुग्दैनौँ। हेर्नुहोस्, म तपाईँ सबैलाई म आग्रह गर्न चाहन्छु, हामी कहीँ पनि पुग्दैनौँ यो तालले, कहीँ कतै पनि पुग्ने अवस्था पनि छैन। त्यो भएको हुँदाखेरि मेरो आग्रह छ सबै साथीहरूलाई, हामी बृहद आन्दोलनको घोषणा गर्दैछौँ। तपाईँ को को हुनुहुन्छ, कहाँ कहाँबाट हुनुहुन्छ, सबै नागरिकहरू एकजुट भइदिनु होला। मेरो आग्रह यति छ। यसलाई म छोटो लाइफ भन्छु, अत्याधिक ज्यादा भयो, तपाईँ यति धेरै भयो कि आज संसदमा पनि तपाईँको प्रतिपक्षी पार्टीको विपक्षी दलले पनि संसदमा तपाईँको आएर उसको एमसीसीको सपोर्ट गरेर अरू तथानाम गाली गरेको छ, सरकारमा तथानाम गाली गरेको छ। नेपालको 99% नागरिक एमसीसी चाहँदैन, केही नेताहरू बाहेक। यदि तपाईँहरू एमसीसी चाहनुहुन्न, यदि एमसीसी लागू नहोस्, यो देश बचोस् भन्न चाहनुहुन्छ भने तपाईँ अब बृहद आन्दोलनको हाम्रो घोषणा हुँदैछ तत्काल। कुन दिन कहिले गर्ने भन्दैछौँ हामी। सबैले मिलेर यो आन्दोलनमा सहभागिता जनाउँ। हामी सबै मिल्यौँ भने मात्र यो कुरालाई सम्भव छ, नत्र भने असम्भव छ। आज हामीले 80 लाखभन्दा 86 लाख, करिब करिब 1 करोडको हाराहारीमा 86 लाख त लिखितम हस्ताक्षर सहित बुझायौँ, तर 1 करोडको हाराहारीमा हस्ताक्षर उठ्यो, बाँकी हस्ताक्षर हामीले प्रिन्ट गर्न भ्याएनौँ। त्यति हस्ताक्षर बुझाउँदाखेरि पनि यिनीहरूले कहीँ कतै टेक पुच्छर लगाएनन्। जनताको बोली सुन्ने आदतै छैन यिनीहरूलाई। यिनीहरूलाई अब तपाईँको मिठो भाषाले यिनीहरू बुझ्ने तरिका यिनीहरूमा छैन। यो देश हेर्नुहोस्, भोलि यदि एमसीसी लागू भएको अवस्थामा भोलि तपाईँका छोराछोरी बीच बाटोमा मारियो भने, भोलि तपाईँको अमेरिकाको जियोपोलिटिक्सले तपाईँहरूको बलात्कारी भयो भने, त्यतिखेर रुनुभन्दा आज रुनुहोस्, उठ्नुहोस्। मेरो आग्रह यही छ, तपाईँ कुन पार्टीको, कुन धर्मको, कुन संस्कारको केही पनि मतलब छैन। को को हुनुहुन्छ, कुन कुन मान्छे तपाईँको हुनुहुन्छ, कमेन्ट गर्नुहोस्, तपाईँको कन्ट्याक्ट नम्बर सहित कमेन्ट गर्नुहोस्, हामी सबैलाई फोन गर्नेछौँ। कहाँ हुनुहुन्छ तपाईँ? हुम्लामा हुनुहुन्छ, जुम्लामा हुनुहुन्छ, जाजरकोट हुनुहुन्छ, सल्यान, प्युठान, सोलु, सल्लेरी, ताप्लेजुङ, इलाम, कहाँ हुनुहुन्छ तपाईँ? जहाँ भए पनि त्यही जिल्लाबाट आन्दोलन सुरु गर्नुहोस्। जता हुनुहुन्छ त्यही जिल्लाबाट तपाईँ आन्दोलन सुरु गर्नुहोस्, जहाँ हुनुहुन्छ त्यहीँबाट सुरु गर्नुहोस्। एमसीसीका विरुद्धमा अब नागरिक उठ्न, तपाईँ कर्मचारी हुनुहुन्छ, सुरु गरिहाल्नुहोस् आन्दोलन। तपाईँ प्रहरी हुनुहुन्छ, सुरु गर्नुहोस्। अमेरिकाको प्रहरीको एउटा सिको सिक्नुहोस्, नेपाल प्रहरीका साथीहरू हो। अमेरिकाको प्रहरीले त्यहाँको राष्ट्रपतिले गलत गरेपछि तपाईँको घुँडा टेकेर नागरिकलाई माफी मागेको इतिहास छ। यो एमसीसी आयो भने प्रहरीको वर्दी पनि रहँदैन। त्यो भएको हुँदाखेरि तपाईँ कहाँबाट हुनुहुन्छ, कुन ठाउँबाट हुनुहुन्छ, जहाँ जता हुनुहुन्छ त्यहीँबाट तपाईँको सुरुवात गर्नुहोस्। तपाईँको तराईका जिल्लामा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने प्ले कार्ड सहित नो एमसीसी लेखेको प्ले कार्ड तपाईँको अब जारी गर्ने बेला भएको छ। भएन, यो अत्याधिक ज्यादा भयो, अति धेरै भयो। आज विपक्षी दल पनि संसदमा गएको छ यही विरुद्धमा बोला। यो 55 अर्बमा नेपाललाई बेचेर जाने यी दलालहरू आज पनि सलमलाएका छन्। तपाईँहरूलाई मेरो आग्रह छ, किन यो गरिरहेका छन् भने तपाईँहरूलाई के फरक पर्छ? उनीहरूलाई पैसा आउँछ, उनीहरू मोजमस्ती गर्छन्, उनीहरू मरिहाल्छन्। 10 वर्ष 5 वर्ष बाँच्ने हुन् धेरै बाँचे भने। त्यस पछाडि त दुःख भोग्ने हामी पीडा युवाहरूले हो, तपाईँ हामी सबैले हो त्यो दुःख भोग्ने। त्यो भएको हुँदाखेरि यसका विरुद्धमा तपाईँ नागरिक उठिदिनु होला, मेरो आग्रह छ। हाम्रो आन्दोलन छिट्टै घोषणा हुँदैछ, हामी छिटै केन्द्रीय कमिटीको मिटिङ गरेर घोषणा गर्दैछौँ। तपाईँ कुन पार्टीको, काङ्ग्रेसको भए पनि आउनुहोस्, एमालेको भए पनि आउनुहोस्, राप्रपाको भए पनि आउनुहोस्, नेकपाको भए पनि, सबै जो जो यो राष्ट्र प्रेमी हुनुहुन्छ सबै एकजुट भएर एकपटक यिनीहरूलाई धावा बोलेर सडकबाटै यिनीहरूलाई बर्खास्त नगर्दासम्म एमसिसी रोकिने अब छाँटकाट देखिँदैन। त्यही भएको हुना अब तपाईँ नागरिक उठ्नुहोस्, एक दिन मात्र यो देशका लागि सोच्नुहोस्, बढी चाहिँदैन, सिर्फ एक दिन, एक दिन यो राष्ट्रका लागि काम गर्नुहोस्। जहिले पनि यो देशसँग तपाईँ अधिकार मात्रै माग्नुहुन्छ, आज यो देशले यो दिएन, यो गरेन, यो भएन, तपाईँहरूले यो देशका लागि के गर्नुभयो त? एमसिसी जस्तो राष्ट्रघाती चिज पारिँदाखेरि एकपटक सडकमा आउन नसक्ने हामी नेपालीहरू, अनि हामीले ठुलो कुरा गर्न सुहाउँछ? सुहाउँदैन, पटक्कै सुहाउँदैन। त्यही भएको हुँदाखेरि मेरो आग्रह छ, हामी आन्दोलनको घोषणाको तयारीमा छौँ। तपाईँ सबैलाई मेरो आग्रह छ, यो देशका लागि र यो राष्ट्रका लागि, तपाईँका लागि, यो मुलुकका लागि होइन, तपाईँका लागि। तपाईँभरि अमेरिकनहरूको इन्टरफेयर भने हालत के हुन्छ, तपाईँका छोराछोरीको हालत के हुन्छ, तपाईँका बालबच्चाको हालत के हुन्छ? नेताहरू त यो देश बेच्न सुरु गर्न लागिसके। यसका विरुद्धमा तपाईँहरू यदि पढ्नु भएको छैन पढ्नुहोस्, बुदा बुदा पढ्नुहोस् एमसिसी भित्रका, किनभने हामीले हावा तर तालमा भनेका छैनौँ। त्यो भएको हुँदाखेरि आन्दोलनको तयारी हुँदैछ। तपाईँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्, व्यापक आन्दोलन गर्नुपर्ने भइसक्यो। अब सानोतिनो आन्दोलनले हुँदैन। के का लकडाउन र सटडाउन, के का लकडाउन ल भन्नुहोस्। देश नै अमेरिकाको हातमा यिनीहरू सुम्पिनलाई लकडाउनको बहाना गरिरहेका छन्। प्रधानमन्त्री हिजो भन्छन् 2 जना मान्छे मात्र कोरोनाले मरेका छ अरे, 2 जना, अरू सबै हावातालमा मरेका हुन् भन्नुभएको छ प्रधानमन्त्रीले। भने यो लकडाउन किन गरेका छन्? 10 अर्ब किन खाए? सिर्फ यो विदेशी दलालहरूका अगाडि घुँडा टेक्नलाई, यी राष्ट्रघाती एमसिसी जस्तो चिजलाई पारित गर्नका लागि यत्रो यो नाटक मञ्चन भइरहेको छ, यत्रो यो खोक्रो राष्ट्रियताको पछाडि ढुङ्गी बजाएर यिनीहरू दौडिरहेका छन् भन्ने कुरा अब पुष्टि भइसकेको छ। त्यो भएको हुँदाखेरि नागरिकको हातमा छ। तपाईँहरू जहिले पनि यो देशलाई माग्नुहुन्छ, मलाई यो भएन, मलाई यो गरेन, तर अब देशलाई दिने समय आएको छ। यो अरू कसैका लागि होइन, हलाना देशका लागि न तपाईँका लागि। भोलि एमसिसी लागू भएर अमेरिकाको इन्टरफेयर भयो भने तपाईँ झापामा भए पनि असर पर्छ, हुम्लामा भए पनि असर पर्छ, सोलुमा भए पनि असर पर्छ, यदि तराईको सिरा सप्तरीमा भए पनि तपाईँ असर पर्छ। तपाईँ एकजुट हुनुहोस्, होइन भने हामी नेपालीले अधिकार माग्ने अधिकार पनि छैन। म यति भन्छु, तयारी हुँदैछ, तपाईँहरू व्यापक रूपमा यसलाई अब हामी तयारी गर्दैछौँ। चाहे जोसुकै होस्, एमसिसीको विरुद्धको अब बृहद आन्दोलन नछेडी अब काम छैन। म यही कुरा भन्छु, तपाईँलाई धन्यवाद भन्छु। तपाईँ सबैले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। जहाँ हुनुहुन्छ, झापामा हुनुहुन्छ त्यहीँ निकाल्नुहोस्, उठाउनुहोस् नागरिक। कहाँ हुनुहुन्छ? सिराहामा हुनुहुन्छ उठ्नुहोस्, सोलुमा हुनुहुन्छ उठ्नुहोस्। काठमाडौँ मात्र केन्द्रित भएर हुँदैन, देशका विभिन्न ठाउँबाट उठ्नुहोस्। एकजना मान्छे भए पनि उठ्नुहोस्, एकजना भए पनि, किनकि यो मुलुक अब बचाउने बेला आएको छ। अब मुलुक बेच्न कन्फर्म यिनीहरू लागेका छन्। तपाईँहरू एकजुट हुनुहोस्, मेरो यति भन्नुहोस्। चाहे कुनै पनि पेसाको मान्छे अब एकजुट हुनुहोस्। अब अति भयो, यिनलाई अब रोक्नका लागि कठालो समाउनै पर्ने भयो, यिनीहरूको घाँटी त निचोर्नै पर्ने भयो। होइन भनेपछि यिनीहरू अब सुध्रिँदैनन्। 80 लाख करिब करिब 1 करोड मान्छेको हस्ताक्षर एमसिसीको विरुद्धमा हुँदाखेरि पनि नसुन्ने बैरो यो देशको प्रधानमन्त्री र यी देशका झोले नेताहरूलाई अब जनताले कठालो समाउने बेला आएको छ। होइन भनेपछि हामी हेर्नुहोस्, यो शान्ति भान्ति गान्ती अब देश 100% यिनीहरूले बेच्दैछन्। त्यो भएको हुँदा उपस्थित हुनुहोस्, एकजुट हुनुहोस्, होइन भने अधिकार माग्ने अधिकार पनि छैन। मेरो यति भन्नु छ, तपाईँ जहाँबाट हुनुहुन्छ एक युनाइट हुनुहोस्, मेरो यति भन्नु छ। हस्, धन्यवाद। नमस्कार साथीहरू सबैलाई धेरै धेरै नमस्कार। म सबै साथीहरूलाई नमस्कार भन्न चाहन्छु। हामी यो एमसिसी विरुद्ध अत्याधिक ज्यादा तपाईँको घोचपेट भएको छ। तपाईँ सबैलाई मेरो आग्रह छ, आज हामी कुराकानी गरिरहेको छौँ, अत्याधिक ज्यादा घोचपेट भएको छ। तपाईँ सबैलाई मेरो आग्रह छ कि अत्याधिक ज्यादा घोचपेट भयो संसदमा। तपाईँ को को हुनुहुन्छ एमसिसीको विरुद्धमा आउन चाहने, अब उठ्नुहोस्, अब सुतेर हुँदैन। हामी बृहद आन्दोलनको घोषणा गर्दैछौँ। हामी दुई चारजना मान्छे मात्र अब उफ्रिएर केही पनि हुनेवाला छैन। नेपालका प्रत्येक नागरिक उठ्नुहोस्, यो देश बचाउने हो भने। आज प्रत्येक दिन संसदमा तपाईँको यसको चर्चा हुन्छ, परिचर्चा हुन्छ। आज मात्रै नेपाली काङ्ग्रेसका सांसद डाक्टर प्रकाश शरण महतले एमसिसीको बारेमा बोल्ने मान्छेहरू पागल भएको भनेर संज्ञा दिनुभएको छ संसदमा। यसरी प्रत्येक दिन तपाईँको यो राष्ट्र बेच्नलाई बेचुवाहरू, दलालहरू चम्केर हिँडिरहेका छन्। तर हामी नेपाली नागरिकहरू, हामी सर्वसाधारण नागरिकहरू भने एभ्री डे is, प्रत्येक दिन तपाईँको हामी चुपचाप लाएर बसेको अवस्था सिर्जना भएको छ। त्यो भएको हुँदाखेरि मेरो साथीहरूलाई मेरो आग्रह छ, तपाईँ यदि साँच्चै नेपाली आमाको छोराछोरी हो, नेपाली आमाको सन्तान हो भने तपाईँहरूलाई मेरो आग्रह छ, एमसिसीका प्रत्येक दफा हामीले पढेका छौँ, तपाईँहरू पनि पढ्नुहोस् र अब यिनका विरुद्धमा बृहद आन्दोलन नगरी अब साध्य हुँदैन। तपाईँ कुन पार्टीको मान्छे हो, कुन सङ्गठनको मान्छे हो, अब त्यो कुरा रहेन। मुलुक बचाउने कि नबचाउने भन्ने कुरा मात्रै रह्यो। यसमा तपाईँको को कहाँको को कताको भनेर आपसमा द्वन्द्व र मतभेद गरेर हुनेवाला केही पनि छैन। सबैमा नागरिक युनाइट हुनुपर्छ, बल्ल मात्र मुलुक बच्छ, होइन भने मुलुक बच्दैन। हामी बृहद आन्दोलनको घोषणा गर्ने तयारीमा छौँ। तपाईँहरू जो जो हुनुहुन्छ कमेन्ट गर्नुहोस्, यो अति भयो, इनफ is enough भने जस्तो अत्याधिक ज्यादा अति भयो। आज तपाईँको हिजो प्रधानमन्त्री बोल्नुहुन्छ संसदमा, जे पायो त्यही बोल्नुहुन्छ, छाडा बोल्नुहुन्छ, मनमा जे आयो त्यही बोल्नुहुन्छ, हावातालमा बोल्नुहुन्छ, न अध्ययन छ न अनुसन्धान छ न केही छ। तपाईँको हावातालमा उनको मनमा आज एउटा कुरा आयो, उहाँले बोलिदिनु भयो, बास सकियो। उहाँलाई एउटा कुरा मनमा लाग्यो, बोलिदिनु भयो, सकियो। आज उहाँलाई एउटा कुरा ठिक लाग्छ, बोलिदियो, सकियो। अनि यस्तो तालले तपाईँको हामी कहीँ पनि पुग्दैनौँ। हेर्नुहोस्, म सबैलाई म आग्रह गर्न चाहन्छु, हामी कहीँ पनि पुग्दैनौँ यो तालले, कहीँ कतै पनि पुग्ने अवस्था पनि छैन। त्यो भएको हुँदाखेरि मेरो आग्रह छ सबै साथीहरूलाई, हामी बृहद आन्दोलनको घोषणा गर्दैछौँ। तपाईँ को को हुनुहुन्छ, कहाँ कहाँबाट हुनुहुन्छ, सबै नागरिकहरू एकजुट भइदिनु होला। मेरो आग्रह यति छ। यसलाई म छोटो लाइफ भन्छु, अत्याधिक ज्यादा भयो, तपाईँ यति धेरै भयो कि आज संसदमा पनि तपाईँको प्रतिपक्षी पार्टीको विपक्षी दलले पनि संसदमा तपाईँको आएर उसको एमसिसीको सपोर्ट गरेर अरू तथानाम गाली गरेको छ, सरकारमा तथानाम गाली गरेको छ। नेपालको 99% नागरिक एमसिसी चाहँदैन, केही नेताहरू बाहेक। यदि तपाईँहरू एमसिसी चाहनुहुन्न, यदि एमसिसी लागू नहोस्, यो देश बचोस् भन्न चाहनुहुन्छ भने तपाईँ अब बृहद आन्दोलनको हाम्रो घोषणा हुँदैछ तत्काल, कुन दिन कहिले गर्ने भन्दैछौँ हामी। सबैले मिलेर यो आन्दोलनमा सहभागिता जनाउँ। हामी सबै मिल्यौँ भने मात्र यो कुरालाई सम्भव छ, नत्र भने असम्भव छ। आज हामीले 80 लाखभन्दा 86 लाख करिब करिब 1 करोडको हाराहारीमा 86 लाख त लिखितम हस्ताक्षर सहित बुझायौँ, तर 1 करोडको हाराहारीमा हस्ताक्षर उठ्यो, बाँकी हस्ताक्षर हामीले प्रिन्ट गर्न भ्याएनौँ। त्यति हस्ताक्षर बुझाउँदाखेरि पनि यिनीहरूले कहीँ कतै टेक पुच्छर लगाएनन्। जनताको बोली सुन्ने आदतै छैन यिनीहरूलाई। यिनीहरूलाई अब तपाईँको मिठो भाषाले यिनीहरू बुझ्ने तरिका यिनीहरूमा छैन। यो देश हेर्नुहोस्, भोलि यदि एमसिसी लागू भएको अवस्थामा भोलि तपाईँका छोराछोरी बीच बाटोमा मारियो भने, भोलि तपाईँको अमेरिकाको जियोपोलिटिक्सले तपाईँहरूको बलात्कारी भयो भने, त्यतिखेर रुनुभन्दा आज रुनुहोस्, उड्नुहोस्। मेरो आग्रह यही छ, तपाईँ कुन पार्टीको, कुन धर्मको, कुन संस्कारको केही पनि मतलब छैन। को को हुनुहुन्छ, कुन कुन मान्छे तपाईँको हुनुहुन्छ, कमेन्ट गर्नुहोस्, तपाईँको कन्ट्याक्ट नम्बर सहित कमेन्ट गर्नुहोस्, हामी सबैलाई फोन गर्नेछौँ। कहाँ हुनुहुन्छ तपाईँ? हुम्लामा हुनुहुन्छ, जुम्लामा हुनुहुन्छ, जाजरकोट हुनुहुन्छ, सल्यान, प्युठान, सोलु, सल्लेरी, ताप्लेजुङ, इलाम, कहाँ हुनुहुन्छ तपाईँ? जहाँ भए पनि त्यही जिल्लाबाट आन्दोलन सुरु गर्नुहोस्। जता हुनुहुन्छ त्यही जिल्लाबाट तपाईँ आन्दोलन सुरु गर्नुहोस्, जहाँ हुनुहुन्छ त्यहीँबाट सुरु गर्नुहोस्। एमसिसीका विरुद्धमा अब नागरिक उठ्न, तपाईँ कर्मचारी हुनुहुन्छ सुरु गरिहाल्नुहोस् आन्दोलन, तपाईँ प्रहरी हुनुहुन्छ सुरु गर्नुहोस्। अमेरिकाको प्रहरीको एउटा सिको सिक्नुहोस्, नेपाल प्रहरीका साथीहरू हो। अमेरिकाको प्रहरीले त्यहाँको राष्ट्रपतिले गलत गरेपछि तपाईँको घुँडा टेकेर नागरिकलाई माफी मागेको इतिहास छ। यो एमसिसी आयो भने प्रहरीको वर्दी पनि रहँदैन। त्यो भएको हुँदाखेरि तपाईँ कहाँबाट हुनुहुन्छ, कुन ठाउँबाट हुनुहुन्छ, जहाँ जता हुनुहुन्छ त्यहीँबाट तपाईँको सुरुवात गर्नुहोस्। तपाईँको तराईका जिल्लामा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने प्ले कार्ड सहित नो एमसिसी लेखेको प्ले कार्ड तपाईँको अब जारी गर्ने बेला भएको छ। भएन, यो अत्याधिक ज्यादा भयो, अति धेरै भयो। आज विपक्षी दल पनि संसदमा गएको छ यही विरुद्धमा बोला। यो 55 अर्बमा नेपाललाई बेचेर जाने यी दलालहरू आज पनि सलमलाएका छन्। तपाईँहरूलाई मेरो आग्रह छ, किन यो गरिरहेका छन् भने तपाईँहरूलाई के फरक पर्छ? उनीहरूलाई पैसा आउँछ, उनीहरू मोजमस्ती गर्छन्, उनीहरू मरिहाल्छन्। 10 वर्ष 5 वर्ष बाँध्ने हुन् धेरै मान्छे भने, त्यस पछाडि त दुःख भोग्ने हामी पीडा युवाहरूले हुने, तपाईँ हामी सबैले हो त्यो दुःख भोग्ने। त्यो भएको हुँदाखेरि यसका विरुद्धमा तपाईँ नागरिक उठ्दिनु होला, मेरो आग्रह छ। हाम्रो आन्दोलन छिट्टै घोषणा हुँदैछ, हामी छिटै केन्द्रीय कमिटीको मिटिङ गरेर घोषणा गर्दैछौँ। तपाईँ कुन पार्टीको, काङ्ग्रेसको भए पनि आउनुहोस्, एमालेको भए पनि आउनुहोस्, राप्रपाको भए पनि आउनुहोस्, नेकपाको भए पनि, सबै जो जो यो राष्ट्र प्रेमी हुनुहुन्छ सबै एकजुट भएर एकपटक यिनीहरूलाई धावा बोलेर सडकबाटै यिनीहरूलाई बर्खास्त नगर्दासम्म एमसिसी रोकिने अब छाँटकाट देखिँदैन। त्यही भएको हुना अब तपाईँ नागरिक उठ्नुहोस्, एक दिन मात्र यो देशका लागि सोच्नुहोस्, बढी चाहिँदैन, सिर्फ एक दिन, एक दिन यो राष्ट्रका लागि काम गर्नुहोस्। जहिले पनि यो देशसँग तपाईँ अधिकार मात्रै माग्नुहुन्छ। आज यो देशले यो दिएन, यो गरेन, यो भएन, तपाईहरुले यो देशका लागि के गर्नुभयो त? एमसीसी जस्तो राष्ट्रघाती चिज पारिँदाखेरि एक पटक सडकमा आउन नसक्ने हामी नेपालीहरू, अनि हामीले ठुलो कुरा गर्न सुहाउँछ? सुहाउँदैन, पटक्कै सुहाउँदैन। त्यही भएको हुँदाखेरि मेरो आग्रह छ, हामी आन्दोलनको घोषणाको तयारीमा छौँ। तपाईँ सबैलाई मेरो आग्रह छ, यो देशका लागि र यो राष्ट्रका लागि, तपाईँका लागि, यो मुलुकका लागि होइन, तपाईँका लागि। तपाईँभरि अमेरिकनहरूको इन्टरफेयर भने हालत के हुन्छ, तपाईँका छोराछोरीको हालत के हुन्छ, तपाईँका बालबच्चाको हालत के हुन्छ? नेताहरू त यो देश बेच्न सुरु गर्न लागिसके। यसका विरुद्धमा तपाईँहरू यदि पढ्नु भएको छैन पढ्नुहोस्, बुदा बुदा पढ्नुहोस् एमसीसी भित्रका, किनभने हामीले हावा तालमा भनेका छैनौँ। त्यो भएको हुँदाखेरि आन्दोलनको तयारी हुँदैछ। तपाईँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। व्यापक आन्दोलन गर्नुपर्ने भइसक्यो। अब सानोतिनो आन्दोलनले हुँदैन। के का लकडाउन र सकडाउन, के का लकडाउन ल भन्नुहोस्। देश नै अमेरिकाको हातमा यिनीहरू सुम्पिनलाई लकडाउनको बहाना गरिरहेका छन्। प्रधानमन्त्री हिजो भन्छन् दुईजना मान्छे मात्र कोरोनाले मरेका छ अरे, दुईजना, अरू सबै हावातालमा मरेका हुन् भन्नुभएको छ प्रधानमन्त्रीले। भने यो लकडाउन किन गरेका छन्? 10 अर्ब किन खाए? सिर्फ यो विदेशी दलालहरूका अगाडि घुँडा टेक्नलाई, यी राष्ट्रघाती एमसीसी जस्तो चिजलाई पारित गर्नका लागि यत्रो यो नाटक मञ्चन भइरहेको छ, यत्रो यो खोक्रो राष्ट्रियताको पछाडि ढुङ्गी बजाएर यिनीहरू दौडिरहेका छन् भन्ने कुरा अब पुष्टि भइसकेको छ। त्यो भएको हुँदाखेरि नागरिकको हातमा छ। तपाईँहरू जहिले पनि यो देशलाई माग्नुहुन्छ, मलाई यो भएन, मलाई यो गरेन, तर अब देशलाई दिने समय आएको छ। यो अरू कसैका लागि होइन, हलाना देशका लागि न तपाईँका लागि। भोलि एमसीसी लागू भएर अमेरिकाको इन्टरफेयर भयो भने तपाईँ झापामा भए पनि असर पर्छ, हुम्लामा भए पनि असर पर्छ, सोलुमा भए पनि असर पर्छ, यदि तराईको सिरा सप्तरीमा भए पनि तपाईँ असर पर्छ। तपाईँ एकजुट हुनुहोस्, होइन भने हामी नेपालीले अधिकार माग्ने अधिकार पनि छैन। म यति भन्छु, तयारी हुँदैछ, तपाईँहरू व्यापक रूपमा यसलाई अब हामी तयारी गर्दैछौँ। चाहे जोसुकै होस्, एमसीसीको विरुद्धको अब बृहद आन्दोलन नछेडी अब काम छैन। म यही कुरा भन्छु, तपाईँलाई धन्यवाद भन्छु। तपाईँ सबैले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। जहाँ हुनुहुन्छ, झापामा हुनुहुन्छ त्यहीँ निकाल्नुहोस्, उठाउनुहोस् नागरिक। कहाँ हुनुहुन्छ? सिराहामा हुनुहुन्छ उठ्नुहोस्, सोलुमा हुनुहुन्छ उठ्नुहोस्। काठमाडौँ मात्र केन्द्रित भएर हुँदैन, देशका विभिन्न ठाउँबाट उठ्नुहोस्। एकजना मान्छे भए पनि उठ्नुहोस्, एकजना भए पनि, किनकि यो मुलुक अब बचाउने बेला आएको छ। अब मुलुक बेच्न कन्फर्म यिनीहरू लागेका छन्। तपाईँहरू एकजुट हुनुहोस्, मेरो यति भन्नुहोस्। चाहे कुनै पनि पेसाको मान्छे अब एकजुट हुनुहोस्। अब अति भयो, यिनलाई अब रोक्नका लागि कठालो समाउनै पर्ने भयो, यिनीहरूको घाँटी त निचोर्नै पर्ने भयो। होइन भनेपछि यिनीहरू अब सुध्रिँदैनन्। 80 लाख करिब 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 1 करोड मान्छेको हस्ताक्षर एमसीसीको विरुद्धमा हुँदाखेरि पनि नसुन्ने बैरो यो देशको प्रधानमन्त्री र यी देशका झोले नेताहरूलाई अब जनताले कठालो समाउने बेला आएको छ। होइन भनेपछि हामी हेर्नुहोस्, यो शान्ति भान्ति गान्ती अब देश 100% यिनीहरूले बेच्दैछन्। त्यो भएको हुँदा उपस्थित हुनुहोस्, एकजुट हुनुहोस्, होइन भने अधिकार माग्ने अधिकार पनि छैन। मेरो यति भन्नु छ, तपाईँ जहाँबाट हुनुहुन्छ एक युनाइट हुनुहोस्, मेरो यति भन्नु छ। हस्, धन्यवाद। नमस्कार साथीहरू, सबैलाई धेरै धेरै नमस्कार। म सबै साथीहरूलाई नमस्कार भन्न चाहन्छु। हामी यो एमसीसी विरुद्ध अत्याधिक ज्यादा तपाईँको घोचपेट भएको छ। तपाईँ सबैलाई मेरो आग्रह छ, आज हामी कुराकानी गरिरहेछौँ, अत्याधिक ज्यादा घोचपेट भएको छ। तपाईँ सबैलाई मेरो आग्रह छ कि अत्याधिक ज्यादा घोचपेट भयो संसदमा। तपाईँ को को हुनुहुन्छ एमसीसीको विरुद्धमा आउन चाहने, अब उठ्नुहोस्, अब सुतेर हुँदैन। हामी बृहद आन्दोलनको घोषणा गर्दैछौँ। हामी दुई चारजना मान्छे मात्र अब उफ्रिएर केही पनि हुनेवाला छैन। नेपालका प्रत्येक नागरिक उठ्नुहोस्, यो देश बचाउने हो भने। आज प्रत्येक दिन संसदमा तपाईँको यसको चर्चा हुन्छ, परिचर्चा हुन्छ। आज मात्रै नेपाली काङ्ग्रेसका सांसद डाक्टर प्रकाश शरण महतले एमसीसीको बारेमा बोल्ने मान्छेहरू पागल भएको भनेर संज्ञा दिनुभएको छ संसदमा। यसरी प्रत्येक दिन तपाईँको यो राष्ट्र बेच्नलाई बेचुवाहरू, दलालहरू चम्केर हिँडिरहेका छन्। तर हामी नेपाली नागरिकहरू, हामी सर्वसाधारण नागरिकहरू भने एभ्री डे is, प्रत्येक दिन तपाईँको हामी चुपचाप लाएर बसेको अवस्था सिर्जना भएको छ। त्यो भएको हुँदाखेरि मेरो साथीहरूलाई मेरो आग्रह छ, तपाईँ यदि साँच्चै नेपाली आमाको छोराछोरी हो, नेपाली आमाको सन्तान हो भने तपाईँहरूलाई मेरो आग्रह छ, एमसीसीका प्रत्येक दफा हामीले पढेका छौँ, तपाईँहरू पनि पढ्नुहोस् र अब यिनका विरुद्धमा बृहद आन्दोलन नगरी अब साध्य हुँदैन। तपाईँ कुन पार्टीको मान्छे हो, कुन सङ्गठनको मान्छे हो, अब त्यो कुरा रहेन। मुलुक बचाउने कि नबचाउने भन्ने कुरा मात्रै रह्यो। यसमा तपाईँको को कहाँको को कताको भनेर आपसमा द्वन्द्व र मतभेद गरेर हुनेवाला केही पनि छैन। सबैमा नागरिक युनाइट हुनुपर्छ, बल्ल मात्र मुलुक बच्छ, होइन भने मुलुक बच्दैन। हामी बृहद आन्दोलनको घोषणा गर्ने तयारीमा छौँ। तपाईँहरू जो जो हुनुहुन्छ कमेन्ट गर्नुहोस्, यो अति भयो, इनफ is enough भने जस्तो अत्याधिक ज्यादा अति भयो। आज तपाईँको हिजो प्रधानमन्त्री बोल्नुहुन्छ संसदमा, जे पायो त्यही बोल्नुहुन्छ, छाडा बोल्नुहुन्छ, मनमा जे आयो त्यही बोल्नुहुन्छ, हावातालमा बोल्नुहुन्छ, न अध्ययन छ न अनुसन्धान छ न केही छ। तपाईँको हावातालमा उनको मनमा आज एउटा कुरा आयो, उहाँले बोलिदिनु भयो, बास सकियो। उहाँलाई एउटा कुरा मनमा लाग्यो, बोलिदिनु भयो, सकियो। आज उहाँलाई एउटा कुरा ठिक लाग्छ, बोलिदियो, सकियो। अनि यस्तो तालले तपाईँको हामी कहीँ पनि पुग्दैनौँ। हेर्नुहोस्, म सबैलाई म आग्रह गर्न चाहन्छु, हामी कहीँ पनि पुग्दैनौँ यो तालले, कहीँ कतै पनि पुग्ने अवस्था पनि छैन। त्यो भएको हुँदाखेरि मेरो आग्रह छ सबै साथीहरूलाई, हामी बृहत् आन्दोलनको घोषणा गर्दैछौँ। तपाईँ को को हुनुहुन्छ, कहाँ कहाँबाट हुनुहुन्छ, सबै नागरिकहरू एकजुट भइदिनु होला। मेरो आग्रह यति छ। यसलाई म छोटो लाइफ भन्छु, अत्याधिक ज्यादा भयो, तपाईँ यति धेरै भयो कि आज संसदमा पनि तपाईँको प्रतिपक्षी पार्टीको विपक्षी दलले पनि संसदमा तपाईँको आएर उसको एमसिसीको सपोर्ट गरेर अरू तथानाम गाली गरेको छ, सरकारलाई तथानाम गाली गरेको छ। नेपालको 99% नागरिक एमसिसी चाहँदैन, केही नेताहरू बाहेक। यदि तपाईँहरू एमसिसी चाहनुहुन्न, यदि एमसिसी लागू नहोस्, यो देश बचोस् भन्न चाहनुहुन्छ भने तपाईँ अब बृहद आन्दोलनको हाम्रो घोषणा हुँदैछ तत्काल। कुन दिन कहिले गर्ने भन्दैछौँ हामी। सबैले मिलेर यो आन्दोलनमा सहभागिता जनाउँ। हामी सबै मिल्यौँ भने मात्र यो कुरालाई सम्भव छ, नत्र भने असम्भव छ। आज हामीले 80 लाखभन्दा 86 लाख करिब करिब 1 करोडको हाराहारीमा 86 लाख त लिखितम हस्ताक्षर सहित बुझायौँ, तर 1 करोडको हाराहारीमा हस्ताक्षर उठ्यो, बाँकी हस्ताक्षर हामीले प्रिन्ट गर्न भ्याएनौँ। त्यति हस्ताक्षर बुझाउँदाखेरि पनि यिनीहरूले कहीँ कतै टेक पुच्छर लगाएनन्। जनताको बोली सुन्ने आदतै छैन यिनीहरूलाई। यिनीहरूलाई अब तपाईँको मिठो भाषाले यिनीहरू बुझ्ने तरिका यिनीहरूमा छैन। यो देश हेर्नुहोस्, भोलि यदि एमसिसी लागू भएको अवस्थामा भोलि तपाईँका छोराछोरी बीच बाटोमा मारियो भने, भोलि तपाईँको अमेरिकाको जियोपोलिटिक्सले तपाईँहरूको बलात्कारी भयो भने, त्यतिखेर रुनुभन्दा आज रुनुहोस्, उड्नुहोस्। मेरो आग्रह यही छ, तपाईँ कुन पार्टीको, कुन धर्मको, कुन संस्कारको केही पनि मतलब छैन। को को हुनुहुन्छ, कुन कुन मान्छे तपाईँको हुनुहुन्छ, कमेन्ट गर्नुहोस्, तपाईँको कन्ट्याक्ट नम्बर सहित कमेन्ट गर्नुहोस्, हामी सबैलाई फोन गर्नेछौँ। कहाँ हुनुहुन्छ तपाईँ? हुम्लामा हुनुहुन्छ, जुम्लामा हुनुहुन्छ, जाजरकोट हुनुहुन्छ, सल्यान, प्युठान, सोलु, सल्लेरी, ताप्लेजुङ, इलाम, कहाँ हुनुहुन्छ तपाईँ? जहाँ भए पनि त्यही जिल्लाबाट आन्दोलन सुरु गर्नुहोस्। जता हुनुहुन्छ त्यही जिल्लाबाट तपाईँ आन्दोलन सुरु गर्नुहोस्, जहाँ हुनुहुन्छ त्यहीँबाट सुरु गर्नुहोस्। एमसिसीका विरुद्धमा अब नागरिक उठ्न, तपाईँ कर्मचारी हुनुहुन्छ सुरु गरिहाल्नुहोस् आन्दोलन, तपाईँ प्रहरी हुनुहुन्छ सुरु गर्नुहोस्। अमेरिकाको प्रहरीको एउटा सिको सिक्नुहोस्, नेपाल प्रहरीका साथीहरू हो। अमेरिकाको प्रहरीले त्यहाँको राष्ट्रपतिले गलत गरेपछि तपाईँको घुँडा टेकेर नागरिकलाई माफी मागेको इतिहास छ। यो एमसिसी आयो भने प्रहरीको वर्दी पनि रहँदैन। त्यो भएको हुँदाखेरि तपाईँ कहाँबाट हुनुहुन्छ, कुन ठाउँबाट हुनुहुन्छ, जहाँ जता हुनुहुन्छ त्यहीँबाट तपाईँको सुरुवात गर्नुहोस्। तपाईँको तराईका जिल्लामा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने प्ले कार्ड सहित नो एमसिसी लेखेको प्ले कार्ड तपाईँको अब जारी गर्ने बेला भएको छ। भएन, यो अत्याधिक ज्यादा भयो, अति धेरै भयो। आज विपक्षी दल पनि संसदमा गएको छ यही विरुद्धमा बोला। यो 55 अर्बमा नेपाललाई बेचेर जाने यी दलालहरू आज पनि सलमलाएका छन्। तपाईँहरूलाई मेरो आग्रह छ, किन यो गरिरहेका छन् भने तपाईँहरूलाई के फरक पर्छ? उनीहरूलाई पैसा आउँछ, उनीहरू मोजमस्ती गर्छन्, उनीहरू मरिहाल्छन्। 10 वर्ष 5 वर्ष बाँच्ने हुन् धेरै बाँचे भने, त्यस पछाडि त दुःख भोग्ने हामी पीडा युवाहरूले हो, तपाईँ हामी सबैले हो त्यो दुःख भोग्ने। त्यो भएको हुँदाखेरि यसका विरुद्धमा तपाईँ नागरिक उठिदिनु होला, मेरो आग्रह छ। हाम्रो आन्दोलन छिट्टै घोषणा हुँदैछ, हामी छिटै केन्द्रीय कमिटीको मिटिङ गरेर घोषणा गर्दैछौँ। तपाईँ कुन पार्टीको, काङ्ग्रेसको भए पनि आउनुहोस्, एमालेको भए पनि आउनुहोस्, राप्रपाको भए पनि आउनुहोस्, नेकपाको भए पनि, सबै जो जो यो राष्ट्र प्रेमी हुनुहुन्छ सबै एकजुट भएर एकपटक यिनीहरूलाई धावा बोलेर सडकबाटै यिनीहरूलाई बर्खास्त नगर्दासम्म एमसिसी रोकिने अब छाँटकाट देखिँदैन। त्यही भएको हुना अब तपाईँ नागरिक उठ्नुहोस्, एक दिन मात्र यो देशका लागि सोच्नुहोस्, बढी चाहिँदैन, सिर्फ एक दिन, एक दिन यो राष्ट्रका लागि काम गर्नुहोस्। जहिले पनि यो देशसँग तपाईँ अधिकार मात्रै माग्नुहुन्छ। आज यो देशले यो दिएन, यो गरेन, यो भएन, तपाईँहरूले यो देशका लागि के गर्नुभयो त? एमसिसी जस्तो राष्ट्रघाती चिज पारिँदाखेरि एकपटक सडकमा आउन नसक्ने हामी नेपालीहरू, अनि हामीले ठुलो कुरा गर्न सुहाउँछ? सुहाउँदैन, पटक्कै सुहाउँदैन। त्यही भएको हुँदाखेरि मेरो आग्रह छ, हामी आन्दोलनको घोषणाको तयारीमा छौँ। तपाईँ सबैलाई मेरो आग्रह छ, यो देशका लागि र यो राष्ट्रका लागि, तपाईँका लागि, यो मुलुकका लागि होइन, तपाईँका लागि। तपाईँभरि अमेरिकनहरूको इन्टरफेयर भने हालत के हुन्छ, तपाईँका छोराछोरीको हालत के हुन्छ, तपाईँका बालबच्चाको हालत के हुन्छ? नेताहरू त यो देश बेच्न सुरु गर्न लागिसके। यसका विरुद्धमा तपाईँहरू यदि पढ्नु भएको छैन पढ्नुहोस्, बुदा बुदा पढ्नुहोस् एमसिसी भित्रका, किनभने हामीले हावा तर तालमा भनेका छैनौँ। त्यो भएको हुँदाखेरि आन्दोलनको तयारी हुँदैछ। तपाईँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्, व्यापक आन्दोलन गर्नुपर्ने भइसक्यो। अब सानोतिनो आन्दोलनले हुँदैन, के का लकडाउन र सटडाउन, के का लकडाउन ल भन्नुहोस्। देश नै अमेरिकाको हातमा यिनीहरू सुम्पिनलाई लकडाउनको बहाना गरिरहेका छन्। प्रधानमन्त्री हिजो भन्छन् 2 जना मान्छे मात्र कोरोनाले मरेका छ अरे, 2 जना, अरू सबै हावातालमा मरेका हुन् भन्नुभएको छ प्रधानमन्त्रीले। भने यो लकडाउन किन गरेका छन्? 10 अर्ब किन खाए? सिर्फ यो विदेशी दलालहरूका अगाडि घुँडा टेक्नलाई यी राष्ट्रघाती एमसीसी जस्तो चिजलाई पारित गर्नका लागि यत्रो यो नाटक मञ्चन भइरहेको छ, यत्रो यो खोक्रो राष्ट्रियताको पछाडि ढुङ्गी बजाएर यिनीहरू दौडिरहेका छन् भन्ने कुरा अब पुष्टि भइसकेको छ। त्यो भएको हुँदाखेरि नागरिकको हातमा छ। तपाईँहरू जहिले पनि यो देशलाई माग्नुहुन्छ, मलाई यो भएन, मलाई यो गरेन, तर अब देशलाई दिने समय आएको छ। यो अरू कसैका लागि होइन, हलाना देशका लागि न तपाईँका लागि। भोलि एमसीसी लागू भएर अमेरिकाको इन्टरफेयर भयो भने तपाईँ झापामा भए पनि असर पर्छ, हुम्लामा भए पनि असर पर्छ, सोलुमा भए पनि असर पर्छ, यदि तराईको सिरा सप्तरीमा भए पनि तपाईँ असर पर्छ। तपाईँ एकजुट हुनुहोस्, होइन भने हामी नेपालीले अधिकार माग्ने अधिकार पनि छैन। म यति भन्छु, तयारी हुँदैछ, तपाईँहरू व्यापक रूपमा यसलाई अब हामी तयारी गर्दैछौँ। चाहे जोसुकै होस्, एमसिसीको विरुद्धको अब बृहद आन्दोलन नछेडी अब काम छैन। म यही कुरा भन्छु, तपाईँलाई धन्यवाद भन्छु। तपाईँ सबैले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। जहाँ हुनुहुन्छ, झापामा हुनुहुन्छ त्यहीँ निकाल्नुहोस्, उठाउनुहोस् नागरिक। कहाँ हुनुहुन्छ? सिराहामा हुनुहुन्छ उठ्नुहोस्, सोलुमा हुनुहुन्छ उठ्नुहोस्। काठमाडौँ मात्र केन्द्रित भएर हुँदैन, देशका विभिन्न ठाउँबाट उठ्नुहोस्। एकजना मान्छे भए पनि उठ्नुहोस्, एकजना भए पनि, किनकि यो मुलुक अब बचाउने बेला आएको छ। अब मुलुक बेच्न कन्फर्म यिनीहरू लागेका छन्। तपाईँहरू एकजुट हुनुहोस्, मेरो यति भन्नुहोस्। चाहे कुनै पनि पेसाको मान्छे अब एकजुट हुनुहोस्। अब अति भयो, यिनलाई अब रोक्नका लागि कठालो समाउनै पर्ने भयो, यिनीहरूको घाँटी त निचोर्नै पर्ने भयो। होइन भनेपछि यिनीहरू अब सुध्रिँदैनन्। 80 लाख करिब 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 1 करोड मान्छेको हस्ताक्षर एमसिसीको विरुद्धमा हुँदाखेरि पनि नसुन्ने बैरो यो देशको प्रधानमन्त्री र यी देशका झोले नेताहरूलाई अब जनताले कठालो समाउने बेला आएको छ। होइन भनेपछि हामी हेर्नुहोस्, यो शान्ति भान्ति गान्ती अब देश 100% यिनीहरूले बेच्दैछन्। त्यो भएको हुँदा उपस्थित हुनुहोस्, एकजुट हुनुहोस्, होइन भने अधिकार माग्ने अधिकार पनि छैन। मेरो यति भन्नु छ, तपाईँ जहाँबाट हुनुहुन्छ एक युनाइट हुनुहोस्, मेरो यति भन्नु छ। हस्, धन्यवाद।